नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थमन्त्री जनार्दन शर्मा समक्ष सेयर धितो ऋणमा लागू गरिएको व्यवस्था सच्याउने प्रतिबद्धता जनाएको खबरले सोमबार सेयर बजारमा उछाल आएको छ। अर्थमन्त्री शर्माले पुँजी बजारमा देखिएको पछिल्लो परिस्थितिलाई सहज बनाउन आग्रह गरेका थिए भने गभर्नर अधिकारीले सेयर धितो ऋण सम्बन्धी पछिल्लो व्यवस्था सच्याउने प्रतिबद्धता जनाएका थिए। अर्कोतर्फ सेयर लगानीकर्ताहरू सेयर धितो कर्जामा केन्द्रीय बैंकले गलत नीति लिएको भन्दै राष्ट्र बैंक अगाडि धरना दिए।
साना लगानीकर्ताहरू उचित मूल्यभन्दा माथि गएर यो सेयर बजारमा फस्ने जुन सर्टेन ग्रुपहरू मिलेर परिचालन गरेर एउटा सरकारी निकायको मान्छेलाई कठपुतली बनाएर ल्याएको जुन बुक बिडिङ सिस्टम छ, यसलाई तुरुन्त खारिज गरेर पुनः 100 रुपियाँको पार भ्यालुमा सेयर भर्न व्यवस्था मिलाउनु पर्नेछ।
यस्तै लगानीकर्ताले मौद्रिक नीतिमार्फत ल्याइएको सेयर कर्जामा 12 करोडको सिलिङ हटाउन माग गर्दै राष्ट्र बैंकमा ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाउँदै लगानीकर्ताले आफूहरूको माग पूरा नभए भदौ 23 गतेदेखि 29 गतेसम्म रिले अनसन बस्ने र 30 गतेदेखि आमरण अनसन बस्ने चेतावनी समेत दिएका छन्।
आज भोलिमा केही निर्णय आउँदैन, हाम्रो मागहरू पुरा हुँदैनन् भने अबको 23 गतेबाट हामीले 29 गतेसम्म रिले अनसन, सेवनको अगाडि गएर हामीले रिले अनसन राख्ने कार्यक्रम गरेका छौँ र त्यति गर्दा पनि आम जनताहरूलाई मार्न खोजिन्छ र आम जनताहरूलाई लुट्न खोजिन्छ भने 30 गतेदेखि हामी अमरण अनसनमा लाग्नेछौँ।
सेयर लगानीकर्ताको दबाव र अर्थमन्त्री र गभर्नर बीचको कुराकानीले अन्ततः बजार बढ्यो। नेप्से परिसूचक 5.74% अर्थात् 161.94 अङ्कले बढेर 2980.79 अङ्कमा बन्द भयो। तर कारोबार रकममा भने खासै उत्साह देखिएन। नेप्सेमा तीव्र उछाल देखिँदा 9 अर्ब 82 करोड 62 लाख रुपैयाँ बराबरको 1,79,82,588 किता सेयर मात्रै खरिद बिक्री भयो। कारोबार बन्द हुँदा 45 कम्पनीको सेयर मूल्य 10% बढेको थियो। गुमाउनेमा 8वटा कम्पनीका सेयरधनी मात्रै रहेका छन्। कारोबारमा आएका सबै समूह बढेका छन् भने विकास बैंक, फाइनेन्स र जलविद्युत समूह सबैभन्दा तेजी 9% भन्दा बढीले बढेको छ।